एउटा व्यवसायीलाई पाल्नको लागि, एउटा व्यवसायीलाई संरक्षण गर्नको लागि जनतालाई दबाइराखेको, जनतामाथि चाहिँ शक्तिको दुरुपयोग गरिराखेको भन्ने देखिँदैछ। हामी मात्रै विरुद्धमा छौँ, हामीले मात्र सङ्घर्ष गरिरहेछौँ भन्ने पार्न खोजिँदैछ। तर हामीले के प्रयत्न गर्दैछौँ भने यो समस्या राष्ट्रिय समस्या हो।
अथवा त्यो मन्दिरमा गएर व्यापार गर्न पाइन भनेर केही द्रव्य पिचासीहरूको उदय हुन खोजेको हो भने त्यसमा खबरदारी चाहिँ पक्कै हो।
कुरो के भने पाथिभरा माथिको अहिलेको यो व्यापारिक आक्रमण के हो भने नेपालका सम्पूर्ण धार्मिक तीर्थस्थलहरूलाई, आस्थाका केन्द्रहरूलाई व्यापारिक केन्द्र बनाउने र त्यहाँबाट राज्यले पैसा कमाउने जुन नियत राखेर अहिले कार्यक्रमहरू बनिरहेछन् त्यसको हामी भर्सना गर्छौँ।
पाथिभरामा होइन केबल कार, त्यो अरुणको नदीको नदी नदी चाइनाको चाहिँ बोर्डरसम्म तपाईँले पठाइदिनुहोस् न, हामी पनि $2000 थपिदिउँला त्यसमा। त्यहाँबाट चाइनाको सामान यता, यताको सामान उता जाने व्यापार गरौँला। पाथिभरा लभ गर्न जाने ठाउँ होइन, रोमान्स गर्न जाने ठाउँ होइन।
के गर्न हुने के गर्न नहुने, भर्रै पैसा कमाउन पाएपछि बाउ पनि बेच्दिने, आमा नि बेच्दिने, देशै बेच्दिने, संस्कृति बेच्दिने।
पाथिभराको आस्थाको केन्द्रलाई आफ्नो आय स्रोतको मुख्य आधार बनाउन खोजिएको छ।
यदि म ढकाल भएको नाताले त्यो कुरोलाई बल पुग्छ भने म भन्छु चन्द्र ढकाल मुर्दाबाद।
विषय प्रसङ्ग यहाँबाट सुरु गरिन्छ कि युमामाङ मुकुम्लुङ पाथिभरा क्षेत्रको संरक्षण गर्नको लागि संरक्षण समन्वय समितिले जुन गरेको पत्रकार सम्मेलन छ, यो समितिको निर्माण विविध धार्मिक सङ्गठनहरूबाट बनेको छ। विश्व हिन्दू महासङ्घका अध्यक्ष ऋषिकेश शाह, साथै सनातन धर्म संस्कृति संरक्षण सङ्गठनका अध्यक्ष पुष्पराज सुवेदीज्यू लगायत राष्ट्र राष्ट्रियताको उत्थानको लागि राष्ट्र जागरणको अभियानमा लागिरहनुभएका अभिषेक जोशीजी लगायत र किराँत मोर्चाका संयोजक र सचिवज्यूहरू जो हुनुहुन्छ, यो विविध सङ्गठन, त्यो सँगसँगै हिन्दू सम्राट सेना लगायत देशभरिका सनातन धर्मावलम्बीहरू र सनातन धर्मावलम्बीका विविध धार्मिक सङ्गठनहरू जसले निश्चित सिद्धान्त र निश्चित कार्ययोजना लिएर समाजलाई उत्थानको बाटो देखाउने काम गरिरहनु भएको छ, ती सम्पूर्ण सम्प्रदाय र सङ्गठनहरू मिलेर यो युमामाङ मुकुम्लुङ पाथिभरा क्षेत्र संरक्षण समन्वय समितिद्वारा यो पत्रकार सम्मेलन भएको छ। विषयतिर हामी जाँदैछौँ। देशमा फुटाउको नीति लागू गरेर विधर्मी र विदेशीहरूले हामीलाई यत्रतत्र छरपष्ट पारिरहेको परिस्थिति छ। यहाँ तिम्रो होइन हाम्रो हो, हाम्रो होइन मेरो होमा पुर्याएर मेरो पनि होइन यो अर्कैको हो भन्ने स्थितिमा हाम्रो देश, हाम्रो समाज, हाम्रो संस्कृति र हाम्रो सभ्यता पुगेको छ। यो अन्तिम चरणको प्रहार विधर्मी र विदेशीहरूले गरिरहेका छन्। यो पहिलो चाहिँ होइन। हामी गोर्खालाई प्रहार हुँदा चुप रह्यौँ। मनोकामनाको केबलकारले निश्चित व्यक्ति धनी बन्यो। त्यहाँका सयौँ घरधुरी र त्यहाँका गाउँहरू रित्तै भएर ती नागरिकहरू अव्यवस्थित र समन्वयात्मक र सम्पर्कयुक्त सम्बन्ध रहेन। कालिन्चोक पनि गयो। त्यस्तै अब लक्ष्य भनेको युमामाङ पाथिभरा, खप्तड, बडीमालिका। किन त यो आँखा भन्दा त्यहाँबाट जुन हाम्रो आस्था छ त्यो आस्थाको केन्द्रलाई आर्थिक स्रोतको लुटपाट केन्द्र बनाउनलाई विविध विदेशीको इसारामा चलिरहेका संस्थाहरूले त्यहाँ आँखा लगाएको स्थिति हो। तर यहाँ पाथिभरामाथि जब आक्रमण भयो, यो पाथिभराबाट एउटा सांस्कृतिक क्रान्तिको उदय पनि भएको छ। सम्पूर्ण त्यहाँका पाथिभरा बचाउ अभियानमा लागेका दिदीबहिनी दाजुभाइ लगायतलाई मेरो तर्फबाट कोटी कोटी वन्दना छ। क्रान्ति शान्तिको स्थापना क्रान्तिले गर्ने हो। क्रान्तिको पनि निरन्तरता शक्तिले र विवेकशीलताले हुने हो। त्यो हजुर हामीमा हुनु जरुरी छ। त्यसको निमित्त, त्यसको आधार केन्द्र भनेको धैर्यता हो। धैर्यताले विवेकशीलता ल्याउँछ र क्रान्ति सफल तुल्याउँछ। यो क्रान्तिलाई सफल पार्नको लागि पाथिभराको संरक्षणार्थ पाथिभरा जुन एउटा निर्धारित कम्पनीले त्यहाँ केबुल कार बनाएर पाथिभराको आस्थाको केन्द्रलाई आफ्नो आय स्रोतको मुख्य आधार बनाउन खोजिएको छ। हजारौं त्यहाँका वनस्पतिहरू, 55-56 प्रजातिका लालीगुराँसका रुखहरू काटिएका छन्, जुन हजारौं वर्षदेखि त्यो अटुट सनातन पद्धतिद्वारा चल्दै आएको त्यो वंश परम्परा टुटेको छ, त्यो लालीगुराँसको वनस्पतिको नाश भएको छ। सँगसँगै त्यहाँका आदिमवासी जुन नागरिकहरू हुनुहुन्छ उहाँहरूको दिदी बहिनी दाजुभाइमाथि प्रहार भएको छ र साथमा मुख्य विषय नै त्यहाँको आस्थाको केन्द्रमाथि प्रहार भएको छ। हाम्रा दिदीबहिनीहरूलाई, हाम्रा दाजुभाइहरूलाई दुःख भयो, कष्ट भयो भनेर होइन, बिल्कुलै होइन। भ्रममा नपर्नुहोला कि हाम्रा दिदीबहिनी दाजुभाइहरूले त्यहाँ जान सकेनन्, त्यहाँ दर्शन गर्न सकेनन् र हामीले त्यो बनायौँ भन्ने कुरा, त्यो त हुनै सक्दैन। त्यो हुन्थ्यो भने हजारौँ ठाउँहरू छन् जहाँ अहिले बाबियोको डोरीको सहारामा खोला तर्दै स्कुल जान्छन् र त्यही बाबियोको डोरीले खोला तरेर घर फर्किन्छन्। ती बालबालिकाहरूको कोही समाजले, कोही सङ्गठनले, कम्पनीले र सरकारले चिन्ता गरेको स्थिति छैन। यो नितान्त संस्कृतिमाथि र आस्थामाथि प्रहार हो। यसको लागि सरकारले सबभन्दा पहिले युमा माङ मुक्कुम्लुङ पाथिभरा संरक्षण समन्वय समितिसँग सम्पर्कमा रहेर र त्यहाँका नागरिकहरूसँग, त्यहाँको स्थानीय सरकारसँग सद्भावनात्मक ढङ्गले वार्ता गर्नुपर्दछ र केबल कार निषेध गरिनुपर्दछ। जुन त्यहाँ रुख बिरुवाहरू काटिएको छ, त्यहाँको डाँडा काँडा भत्काउने काम गरिएको छ, त्यो तत्काल बन्द गर्नुपर्छ। र त्यहाँ भएको दुर्घटनाहरू जहाँ गोली प्रहार गरियो नागरिकमाथि, आफ्नो आस्थाको केन्द्र बचाउँदा आज प्रत्येक भाइ बन्धुहरूले गोली खानुपर्ने हुन्छ भने भोलि त नभनौँ आजै स्थिति छ, त्यो भोग्नेले भोगिरहेका छन्। हामीले हाम्रै दिदीबहिनी र आमा श्रीमती लगायतको संरक्षणमा सरकारले गोली हान्ने स्थिति आएको छ। सरकार कसको इसारामा चलिरहेको छ? सरकार के स्वावलम्बी छ त भन्ने प्रश्न चिन्ह पनि खडा भएको छ। यदि सरकार स्वावलम्बी हो भने पाथिभराको गौरवमय आस्थाको केन्द्रलाई जस्ताको तस्तै रहन दिकन त्यहाँ निर्धारित कम्पनीले आफ्नो महत्त्वाकांक्षा पूर्ति गर्ने योजनामा समर्थन गरी त्यहाँका आदिमवासी नागरिकहरूमाथि गोली प्रहार गर्न बन्द गर्नुपर्दछ। र देशभरि आन्दोलन चर्किएको छ। त्यो आन्दोलनलाई यो सांस्कृतिक आन्दोलन हो, यो सभ्यताको आन्दोलन हो, यो संस्कारको आन्दोलन हो, यो धर्मको आन्दोलन हो। धार्मिक आन्दोलन जुन देशव्यापी रूपमा भएको छ, यसलाई समग्र सचेत र विवेकशील नागरिकहरूले समर्थन गर्नुपर्दछ र सरकारले पनि तत्काल सम्बोधन गरिकन पाथिभरामा आएको यो अनैतिक र अवैधानिक ढङ्गको जुन काम भइरहेको छ, जुन विकासको नाममा देशप्रति नै प्रहार गर्ने काम भएको छ, त्यो तत्काल सरकारले बन्द गरोस् र यो पूर्ण रूपले नेपालभरिका सनातन धर्मावलम्बीहरूको आस्थाको केन्द्र पाथिभरा र त्यहाँका बासिन्दाहरू, त्यहाँका दाजुभाइहरूप्रति जुन चोट लागेको छ, जस जतिलाई गोली प्रहार भएको छ, जो जतिलाई आत्मसम्मानमा लात हानिएको छ, उहाँहरूप्रति पनि मेरो सद्भावना व्यक्त गर्दै हिम्मत नहार्न उहाँहरूलाई मेरो तर्फबाट यो एउटा सम्प्रेषण गर्दै सरकारलाई यो विषयवस्तुमाथि तत्काल ध्यान जाओस् र यसको वार्ता गर्ने तयारी गरोस्। अन्यथा जुन स्थितिमा जाँदैछ, जुन दिशामा जाँदैछ, यो सम्हाली नसक्नु स्थितिमा जाँदैछ। यसबाट सरकार सावधान हुनुपर्छ, अभिभावक हो भने सावधान हुनुपर्छ। यही सद्भावनायुक्त यो विषयवस्तु टुङ्ग्याउँदै म बिदा भएँ।
स्वागत छ। म चाहिँ दुईटा मात्रै विषयमा केन्द्रित हुन चाहन्छु, समय पनि कम छ। एउटा चाहिँ पाथिभरामा केबुल कार लगेपछि विकास हुन्छ भनेर भनिएको छ, तर विकासको मोडेल के हो त, कसरी विकास हुन्छ त भन्ने सन्दर्भमा व्यवसायी चन्द्र ढकालजीको तर्फबाट प्रष्ट धारणा नआएको देखिएको छ। बरु चन्द्र ढकालजीले बोल्नुपर्ने भाषा चाहिँ एमालेका नेता कार्यकर्ताले बोलिरहेको देखिरहेको छु मैले। व्यवसायीले प्रश्न पार्नुपर्ने कुरालाई सांसदले प्रश्न पारिराख्दाखेरि अथवा कुनै एउटा अमुक पार्टीको नेता कार्यकर्ताले प्रश्न पारिराख्दाखेरि कतै न कतै शङ्का लाग्छ। बाहिर जे भनिएको छ भित्र त्यो छैन भन्ने कुरो शङ्का लाग्छ, एउटा कुरा हो। अनि अर्को कुरो चाहिँ स्थानीयको आवाज नसुन्ने, स्थानीयले के चाहेका छन् भन्ने कुरो चाहिँ स्थानीयसँग सरसल्लाह नगर्ने, अनि जबरजस्ती के भन्छन् राज्य शक्तिको दुरुपयोग गरेर आफ्नो चाहिँ सैन्यहरूको सेनाको दुरुपयोग अथवा पुलिसको चाहिँ फोर्स लगाएर दुरुपयोग गरेर जुन प्रकारको विकास भनेर गर्न खोजिएको छ, त्यसले विकास भन्दा पनि राज्यले एउटा व्यवसायीलाई पाल्नको लागि, एउटा व्यवसायीलाई संरक्षण गर्नको लागि जनतालाई दबाइराखेको, जनतामाथि चाहिँ शक्तिको दुरुपयोग गरिराखेको भन्ने देखिँदैछ। तेस्रो डरलाग्दो कुरा चाहिँ के आयो भन्दाखेरि, एकछिन हल्ला नगरौँ न, तेस्रो डरलाग्दो कुरा चाहिँ कस्तो आयो भने पाथीभरामा केबलकार लिएर जाने नाममा र त्यो विषयलाई राज्यले अथवा स्थानीय निकायले अथवा सांसदहरूले संरक्षण गरिराख्दाखेरि यो चाहिँ जातीयतामा जाने डर पैदा भयो। अब अहिले कस्तो भाष्य निर्माण गर्न खोजिँदैछ भने यो नस्लीय सत्ताको कारणले गर्दा यस्तो भयो भनेर चाहिँ त्यो भाष्य निर्माण गर्न खोजिँदैछ। र पाथीभरा अथवा मुकुमलुङ संरक्षण गर्नको लागि चाहिँ एउटा जाति समुदाय मात्रै यसमा बढी केन्द्रित भएको छ, अरूलाई यो विषयमा चासो नै छैन अथवा अरूले यो विषयमा चासो नै राख्न पाउँदैनन् भनेर जबरजस्ती रूपले कित्ताकाट गराउन खोजिँदैछ, जुन भोलि गएर हाम्रो लागि घातक हुन सक्छ। हामीले यो पत्रकार सम्मेलन गर्नुको एउटा उद्देश्य के पनि हो भन्दा आज राज्यले एउटा व्यवसायीलाई अगाडि सारेर अथवा एउटा व्यवसायको पक्ष लिएर जसरी जबरजस्ती एउटा सार्वजनिक धार्मिक स्थलमा कुनै एउटा भौतिक संरचना निर्माण गर्न खोजिराखेको छ, त्यसको विरोधमा चाहिँ पाथीभरा देवीलाई मान्ने, मुकुमलुङलाई मान्ने समग्र मानिसहरू त्यसको विरुद्धमा छन्। त्यहाँनिर राई लिम्बू मात्रै भन्ने कुरा पनि छैन, बाहुन छेत्री मात्रै भन्ने कुरा पनि छैन, अथवा यो जाति विशेषको समुदाय विशेषको भन्ने कुरा पनि छैन, अथवा धर्म विशेषको भन्ने कुरा पनि छैन। अब यही विषयलाई तपाईँले दुईटा अवस्था निर्माण गर्न खोजिँदैछ। एउटा अवस्था के निर्माण गर्न खोजिँदैछ भने हाम्रो मात्रै हो, हामी मात्रै विरुद्धमा छौँ, हामीले मात्र सङ्घर्ष गरिरहेछौँ भन्ने पार्न खोजिँदैछ। तर हामीले के प्रयत्न गर्दैछौँ भने यो समस्या राष्ट्रिय समस्या हो, हामी सबैको समस्या हो। त्यही भएर यो समस्यालाई समाधान गर्न चाहिँ हामी सबै राष्ट्रिय रूपले बलियो भएर अथवा भनौँ जनता बिचको एउटा जुन राष्ट्रभाव छ त्यसलाई चाहिँ नि बलियो बनाएर लिएर गएर हामी सबैले मिलेर यो गलत क्रियाकलापको चाहिँ खण्डन गर्नुपर्छ भनेर हाम्रो प्रयास चाहिँ त्यो रहेको छ। हामी त्यही कारणले मुकुमलुङको समस्या देखाएर राष्ट्रियता फाँड्ने अथवा जाति जातिबीच घृणाको राजनीति स्थापित गर्न खोज्नेहरूको विरुद्धमा पनि हाम्रो चाहिँ यो अभियान हो। हाम्रो चाहिँ चाहना के हो भने समस्यालाई समाधान गर्नको लागि हामी सबै एक ढिक्का हुन जरुरी छ। यो नस्लवादभन्दा माथि उठेर, क्षेत्रीयतावादभन्दा माथि उठेर, पहिचानवादभन्दा माथि उठेर समग्र देशका जनताले यसको विरुद्धमा कदम चाल्यौँ भने यो छिटो हामी निष्कर्षमा पुग्छौँ भन्ने पनि हो। र अर्को कुरा, यसले चाहिँ हामी बिचमा एउटा सौहार्दपूर्ण वातावरण निर्माण गर्छ, राष्ट्रिय एकतालाई मजबुत बनाउन यसले भूमिका खेल्छ भन्ने पनि हाम्रो बुझाइ हो। अन्तिममा धर्मनिरपेक्ष भनेर आफैले संविधानमा लेखेका छन्। धर्मनिरपेक्ष राज्य भनिसके पछाडि कुनै धर्म विशेषको धार्मिक स्थलमा यसरी हस्तक्षेप गर्न पनि पाइँदैन, गराउन पनि पाइँदैन। यो कुरा संविधान लेख्नेहरूले चाहिँ हेक्का राख्नुपर्छ भन्न चाहन्छु। धन्यवाद।
नमस्कार। ड्यासमा बस्नुभएका साथीहरू, विद्वान, धार्मिक अभियन्ताहरू, यो देशको धर्म, संस्कृति, संस्कार, रीतिरिवाज, पर्व, चाड पर्व, जात्रा सबै जोगाउनुपर्छ भनेर अविच्छिन्न रूपबाट विभिन्न लडाइँमा लडिरहने योद्धाहरू, जसको आफ्नो घर छैन, जसको आफ्नो बार छैन, आफ्नो समाज छैन, यी सबै कुराहरूलाई त्यागेर मन्दिरको घन्टी हराउनु हुँदैन, मन्दिरका देवता हराउनु हुँदैन भनेर आफ्नो निष्ठालाई साँचेर बस्नुभएका हुनुहुन्छ। मैले यी अनुहारहरू तपाईँहरूलाई बारम्बार सम्झाइरहनु पर्ने अथवा हेक्का देखाइरहनु पर्ने अवस्था पनि छैन। म तपाईँहरूलाई आज विषयवस्तुको प्रसङ्गमा म सोझै प्रवेश गर्दछु। यो देश तथाकथित धर्मनिरपेक्ष भनेर बोलिराखिएको छ, तर हामी आफूलाई धर्मनिरपेक्ष मान्दैनौँ। म जनै लगाउँछु, म टुप्पी पाल्छु, म मेरो वैदिक सनातन पर्वदेखि चलिआएका मेरा बाउ बाजे बराजुदेखि चलिआएको परम्परा मान्छु र मेरा छेउमा रहेका मानिसहरूको पनि त्यही परम्परालाई मान्ने गर्ने गरेको छु, पुज्ने गरेको छु। यो मेरो यथार्थता हो। तर व्यापार मात्रै गर्नुपर्छ, व्यापारबाट मात्रै लुट्नुपर्छ, चाहे एयरपोर्टबाट सुन लिएर आऊ, चाहे मन्दिरमा लगेर सुन ओछ्याऊ अथवा चन्दन चढाऊ अथवा पैसा ल्याऊ, पैसा चढाऊ, तर हिन्दूका मन्दिरका सबै हिसाब किताबहरू दलालहरूको भाग शान्तिमा ल्याउनुपर्छ भनेर कटिबद्ध भएर दलालका झोलेहरू घुमिरहेका ठाउँमा हामीले फेरि पनि खबरदारी गर्दै राजनीतिक भाषा जस्तै जस्तै गरेर गेरुवा लुगाभन्दा बाहिरबाट फेरि पनि बोल्नुपर्ने अवस्था आइपरेको छ। हामी त्यो कुरोमा आवाज बुलन्द गर्न थालेका छौँ। म विभिन्न मिडियामा पनि गएर बेला मौकामा आफूलाई बोल्ने गरेको छु, म राख्ने गरेको छु आफ्ना विचारहरू। हामी कसैका झोले होइनौँ, हामी कसैका दास होइनौँ। हाम्रा आँखा अगाडि बनाइएका हाम्रा हजुरबाउका पाला अथवा त्योभन्दा पुरानो इतिहास बोकेका मन्दिरहरूलाई तिम्रो डोजर र तिम्रो केबुल कार बोकेर, केबुल कारको विकासको नाममा बोकेर तिम्रो हाम्रो मन्दिर भत्काउन आउँछौ भने हामीले त्यतिखेर मान्छे भत्काउँदा आँखा देख्दैनौँ। हेक्का रहोस्, मान्छे मार्नु हुँदैन, त्यो कुरो पनि पक्का हो। तर हामीहरूका आस्थामाथि कुनै खेलवाड गर्छौ, हाम्रा मनमा लागेका कुराहरूमाथि तिमी खेलवाड गर्छौ, हामीहरूका अमिट छापमाथि तिमी आक्रमण गर्छौ भने त्यतिखेर त्यो प्रत्याक्रमण हुँदाखेरि के रहन्छ के रहँदैन मलाई थाहा छैन। एउटा सानो सन्देश मात्रै दिएको हुँ, मैले विद्रोही आवाज बोलेको होइन। म यतिखेर हेरिरहेको छु आज काठमाडौँमा केही पनि भएको छैन। एउटा सानो हामीहरूले एउटा कार्यक्रमका लागिलाई मिडिया हाउसमा तपाईँहरूलाई बोलाएर हाम्रा खबरहरू लगिदिनुहोस्। यो देशभरबाट पाथिभराका मन्दिर उजाड गर्नुपर्छ, भत्काउनुपर्छ भनेर एउटा पार्टीको झोले विशेषहरूले वक्तव्यबाजी गरिरहँदाखेरि खबरदार, तिम्रा बाबु बाजेले बनाइदिएको मन्दिर होइन, तिम्रा बाबु बाजेको इतिहास जोडिएको मन्दिर होइन। त्यो इतिहासमाथि धावा बोल्यौ भने सेनाले आफ्नो ब्यारेका मन्दिर पुज्छ, हतियारलाई पुज्छ, पूजाआजा गर्छ, पाठ पूजा गर्छ, ए सेना के हेरेर बस्छौ भनेर आह्वान गर्न नपरोस्, यो चाहिँ पक्का हो। त्यतिखेर हामी त्यतातिर पनि जान सक्छौँ। तपाईँहरूसँग अहिले मैले यो आवाज बोलिरहँदाखेरि दमकमा दुर्घटना भएको समाचार समाचारमा आइसकेका छन्। इटहरीमा तनावग्रस्त स्थिति भनेर समाचार विभिन्न मिडियाहरूबाट आइरहेका छन्। धरान तनावग्रस्त भनेर धरानको पनि समाचार निकालिरहेका छन्। हामीहरू त्यो तनावग्रस्त समाचारको सन्देश प्रवाह गर्न आएका होइनौँ। हामीहरू फेरि पनि गोली चलाएर हेलिकप्टरमा हालेर अथवा आर्मीको प्लेनमा हालेर काठमाडौँको टिचिङ हस्पिटलमा बेड खाली छ, वीर हस्पिटलमा खाली छ, त्यहाँ लिएर आएर बिरामीको उपचार गर्नुपर्छ। अनि कसैको कुनै किडनी अथवा केही चिजहरू फेर्नु पर्यो भने राज्यको सबै ढिकुटी सक्नुपर्छ, तर त्यहाँबाट गोली, सरकारी गोली खाएर आएको मान्छेको व्यवस्था गर्नुपर्छ भन्ने नजिरको सिद्धान्तको प्रतिपादन गर्न आएका पनि होइनौँ। त्यसले गर्दाखेरि यो हेक्का रहोस्, यो सुरुवात मात्रै हो, यो लिम्बूहरूको मात्रै होइन, यो बाहुनहरूको मात्रै होइन, यदा कदा यो जातीय दङ्गाको रूपबाट पनि लिन खोजिएको छ। त्यसैले यो हामीहरू विभिन्न जात जाति, विभिन्न व्यक्तिहरू, विभिन्न नाक भएकाहरू, विभिन्न कपाल भएकाहरू, विभिन्न अनुहार भएका व्यक्तिहरू एकै ठाउँमा बसेर एउटा कार्यक्रम गरौँ भनेर ऐक्यबद्धता जनाउनको लागि उपस्थित भएका हौँ। यो दल विशेष पनि होइन, यो कुनै पार्टीको कार्यक्रम पनि होइन, यो एउटा साङ्केतिक रूपबाट निस्किएको एउटा विद्रोहको आवाज हो। यो आवाजभित्रबाट भोलि क्रमशः हामीहरूले यो चिजलाई उस्तै पर्यो भने सडकमा यदा कदा विभिन्न समूहबाट पनि आन्दोलन हामीले उठायौँ भनिरहेका छन्। हामी भन्छौँ यो आन्दोलन हामीले उठाइरहेका छौँ, यस अर्थमा यो आन्दोलन हामीले उठाएका छौँ, यो जातको होइन। तपाईँहरू यदि लिम्बू भाषाबाट भगवान्लाई पुकारा गर्नुहुन्छ त्यो पनि स्वीकार्य छ, यदि तपाईँहरू भगवती पाथिभरा माताको नामबाट स्वीकार गर्नुहुन्छ त्यो पनि स्वीकार्य छ, अरू कुनै नामबाट स्वीकार गर्नुहुन्छ भने स्वीकार गर्न तयार छ। तर के चाहिँ होइन त भन्दाखेरि पनि त्यो मन्दिरको भत्काएर त्यसका अवशेषहरू सिद्ध्याएर अथवा त्यो मन्दिरमा गएर व्यापार गर्न पाइन भनेर केही द्रव्य पिचासहरूको उदय हुन खोजेको हो भने त्यसमा खबरदारी चाहिँ पक्कै हो। मन्दिर जान इच्छा भएको मान्छे केदारनाथमा कसैसँग बुई बोकेर जान सक्छ, डोकोमा चढेर जान सक्छ, बडीमालिका जान सक्छ, आजभन्दा 50 वर्ष अगाडि मनोकामना जान सक्छ भने आज हरेक मठ मन्दिरमा कब्जा जमाउँदै हिँडेको मेरै थर जुरेको, दुर्भाग्यपूर्ण मेरै थर जुरेको मान्छे हरेक देवताका मन्दिरमा मैले केबुल कार हाल्नुपर्छ, 5 स्टार होटल खोज्नुपर्छ अथवा अरू चिज बनाउनुपर्छ भन्दै हिँडेको व्यक्तिको नाममा यदि म ढकाल भएको नाताले त्यो कुरोलाई बल पुग्छ भने म भन्छु चन्द्र ढकाल मुर्दाबाद। यदि यो कुरोलाई सत्यतामा साबित गर्न सकिन्छ भनेदेखि पाथीभरामा जानको लागिलाई मात्रै होइन, उहाँहरूले 10 ठाउँमा खानेपानीको बन्दोबस्त गर्न सक्नुहुन्छ नि। यदि उहाँहरूले यो चिज गर्नै चाहेको हो भनेदेखि पशुपतिनाथको मन्दिर जाने बाटो दुईटै ढोका बन्द गरेर राखिएको छ। त्यो गौशाला चौकीको दायाँबाट होस् या बायाँबाट त्यो बाटा खोलेर चलाउन सकिन्छ नि। अरू मन्दिर तपाईँहरूले कसैले सुन्नुभएको हुनुहुन्छ? यी माफियाहरूले मन्दिर जीर्णोद्धार गरेका छन्, यिनीहरूले रङ्गरोगन गरेका छन्, यिनीहरूले नयाँ काम गरेका छन्, यिनीहरूले संस्कृति विकासका लागि नयाँ अध्याय सुरुवात गरेका छन्। त्यो त छैन। अनि नेपाली दाजुभाइको बिचमा युद्ध गराएर, नेपाली दाजुभाइको बिचमा एउटा लडाइँ मचाएर सरकारबाट तपाईँ हामीले तिरिदिएको पैसाबाट तलब खुवाएका मानिसहरूबाट आफ्नै दाजुभाइहरूलाई निधारमा लगाएको टिकोलाई चुनौती दिँदै यदि कसैले हतियार चलाउँछ भने खबरदार, यो अब सह्य हुँदैन। कहिले टिकामा झगडा भएको छ, कहिले केमा भएको छ। म तपाईँहरूलाई यति पनि सूचना राखौँ, यो देशमा धर्मान्तरण गर्न पाइँदैन। यो देशमा धर्मान्तरण गर्नेलाई फौजदारी मुद्दामा मुद्दा लाग्छ। त्यो कुराको सर्वोच्च अदालतबाट एउटा नजिर सिद्धान्त प्रतिपादन भएको छ, जुन मुद्दा मैले लडेर लिएर आएको हुँ जनगणनाको बेलामा। सर्वोच्च अदालतले आनन्द मोहन भट्टराई र बम कुमार श्रेष्ठले त्यो मुद्दालाई नजिर प्रतिपादन गरेर आउनुभएको हुन्छ। त्यसैले गर्दाखेरि पाथीभरालाई देखाएर यहाँभित्र गरिएका विग्रहहरू चाहे लिम्बूका नाममा हुन्, चाहे मुकालुङका नाममा हुन् अथवा अरू नामहरूबाट कुनै पनि नामहरूबाट गरिएका विग्रहहरू हामीहरूलाई स्वीकार्य छैन। हामीले जानेको भगवती मन्दिर, म ब्राह्मणको छोरो भएको हुनाले म भगवती मन्दिरको नामबाट भन्नुला, लिम्बू दाजुभाइहरूले आफ्नो चलन चल्तीको भाषाबाट भन्नुहोला, नेवारी दाजुभाइले आफ्नो भाषाबाट भन्नुहोला, अर्कोले आफ्नो भाषाबाट भन्नुहोला। म ती सबै भाषालाई सम्मान गर्छु, नमन गर्छु। तर मन्दिर भत्काउने नाममा गरिएका, त्यहाँका जङ्गल मास्ने नाममा गरिएका, त्यहाँका जैविक विविधता मास्ने नाममा गरिएका घर घटनालाई कतै पाथीभराले फेरि अर्को दुर्घटना गरेर विगतमा मन्त्री र एउटा व्यवसायीलाई त्यहीँ झारिदिएको जस्तो दुखद खबर सुन्न नपरोस्। मेरा शक्ति त केही पनि होइन, मैले त पब्लिकमा आह्वान गर्ने हो, तर दैवीय शक्ति लागेका भोलिपल्ट तिमीलाई तिम्रा बाले पनि केही गर्न सक्दैनन्, तिम्रा आमाले पनि केही गर्न सक्दैनन्, त्यो पनि गुहार माग्नुपर्ने अवस्था आउन सक्छ। त्यसले गर्दाखेरि जुन किसिमको खेलाइचीपूर्ण राज्यले एउटा व्यवहार गरिएको छ र एउटा व्यवसायीले यो देशको मन्त्रीलाई कति सजिलै किन्न सक्छ, राजाको राजदरबारलाई किनेर देखाइदिएको छ, भारतले बनाइदिएको धर्मशाला किनेर देखाइदिएको छ, अनि त्यो मन्त्री अहिले भन्ने गरेका छन् यो विकास विरोधी कुरा हो। ताप्लेजुङमा नुन पुगे पुगेन थाहा छैन, ताप्लेजुङका जनताले ओखती पाए कि पाएनन् त्यो थाहा छैन, तर केबुल कार चाहिँ पुग्नु पर्दछ। यी बाबु साहबहरूको लडाइँ न हो। त्यसैले गर्दाखेरि यी चिजहरूभित्रकोबाट तपाईँहरूले जो जसले जहाँ जहाँबाट आन्दोलन गरिरहनु भएको हुन्छ ती हरेक आन्दोलनमा तपाईँहरू काठमाडौँ आउँदा यदि रगत चाहिएछ भने त्यो रगत दान गर्नको लागि हामी तयार छौँ। भौगोलिक रूपबाट हामी बाहिर बसेका छौँ। तसर्थ यो सम्पूर्ण कुराहरूलाई लिएर तपाईँहरूसँग मैले यो एउटा ऐक्यबद्धता जनाउनको लागिलाई म तयार भएर तपाईँहरूसँग आइसकेको छु र तपाईँहरूसँग यति नै अनुरोध गर्दै, यति नै आग्रह गर्दै तपाईँहरूसँग बिदा भएँ। पाथीभरा माताको जय होस्।
यसमा धेरै लामो कुरा छैन। नेपालमा धर्मनिरपेक्ष मुलुक हो, स्वतन्त्रताको कुरा गर्छ, तर सबै मठ मन्दिरहरूलाई चाहिँ आस्थाको केन्द्रहरूलाई चाहिँ व्यापारिक घरानाहरूले कब्जा गर्दैछन्। त्यो हामीले यहीँ पशुपतिबाटै देख्न सक्छौँ, किनभने भक्तजनहरूलाई देश विदेशबाट आउँदाखेरि बस्ने ठाउँ बनाएको धर्मशालालाई यिनीहरूले होटेल बनाएका छन्। त्यो कति महँगो छ भन्ने कुरो तपाईँ हामीले त्यहीँ जाँदा देखिन्छ। कालीगण्डकीलाई त्यहाँको पानीलाई नै रूपान्तरण गरेर अर्को खोलामा जाने पनि भनिरहेछन्, अर्को खोलातिर लाने भनिरहेछन्। भनेको कालीगण्डकी भनेको चाहिँ वैष्णवहरूले सबैभन्दा पुज्ने भनेको शालिग्राम हो। पृथ्वीमा शालिग्राम यदि कुनै नदीमा निस्किन्छ भने कालीगण्डकीमा निस्किन्छ। त्यो नदीलाई सम्म उनीहरूले डाइभर्ट गर्ने भनेर लागेका छन्। त्यही सिलसिलामा अहिले पूर्व भयो, अहिले पाथीभरामा आक्रमण हुन्छ, पछि फेरि बडीमालिका पश्चिमतिर आक्रमण हुन्छ। भनेको आस्थाको केन्द्रहरू व्यापारिक केन्द्र बनाउने पाइँदैन। र यो हामीले अस्ति भर्खर पुसको 5 र 6 गते हामीले धार्मिक सङ्घ संस्था सम्मेलनबाट पनि निर्णय गरेका छौँ।
कुनै पनि धार्मिक क्षेत्रका निर्णयहरू गर्नुभन्दा अगाडि नेपाल सरकार होस् वा निजी क्षेत्र होस्, सम्बन्धित सरकारवाला समुदायसँग, व्यक्तिसँग र गुरुहरूसँग समन्वय गरेर र सार्वजनिक निर्णय गरेर मात्र गर्नुपर्छ भन्ने निर्णय गरेका छौँ। र अर्को एउटा सन्देश दिनुपर्ने के छ भने हरेक मठ मन्दिरमा धर्म नमान्ने मान्छेहरूका वा नेताका कार्यकर्ताहरू चाहिँ त्यहाँ भर्ती गरिन्छ। जस्तो यहाँसम्म कि यदि भगवान् शिवलाई मान्ने मान्छे पशुपति विकास कोषमा हुन्थ्यो भने वा त्यहाँका कर्मचारीहरू भगवान् शिवलाई मान्ने हुन्थे भने त्यहाँको भेटी चोरेर त गोजीमा हाल्दैन थियो होला नि। भनेपछि धर्मनिरपेक्ष भनेकै त्यो हो, अपेक्षा नगर्ने। धर्ममा अपेक्षा नगर्ने मान्छेले भगवान्लाई आस्था मान्दैन। त्यहाँ पैसा देख्ने बित्तिकै उसले चोर्छ, चाहे सुनकाण्ड भन्नुहोस् चाहे त्यहाँको भेटीकाण्ड भन्नुहोस्। त्यही उदाहरण त्यो पाथिभरा टाढा भएको हुनाले हामीलाई थाहा नभएको होला नि, त्यहाँको आर्थिक अपचलन कति होला, त्यहाँको व्यवस्थापनमा कति उतार चढाव होला, भौगोलिक हिसाबले पनि विकट ठाउँ भएको हुनाले कति समस्या होला। यी यावत कुरा, चाहे लुम्बिनी, जनकपुर भनौँ न, जनकपुरका श्री सम्पत्तिको हिसाबै छैन। अब मिडियाकै साथीहरूले खोजिदिनुहुन्छ भने बरु खोज्नुहोस्, जनकपुरका जति सम्पत्ति थियो अहिले त्यो सम्पत्तिकै हिसाब छैन। उता हाम्रो स्वर्गद्वारीको जग्गा खानालाई कति ठुलो चलखेल भइरहेछ भन्ने कुरो तपाईँ हामीले कल्पना गर्न सक्दैनौँ। भनेको यो समग्रमा कुरो के हो भने पाथिभरा माथिको अहिलेको यो व्यापारिक आक्रमण के हो भने नेपालका सम्पूर्ण धार्मिक तीर्थस्थलहरूलाई, आस्थाका केन्द्रहरूलाई व्यापारिक केन्द्र बनाउने र त्यहाँबाट राज्यले पैसा कमाउने जुन नियत राखेर अहिले कार्यक्रमहरू बनिरहेछन् त्यसको हामी भर्सना गर्छौँ, निन्दा गर्छौँ र समग्र धार्मिक क्षेत्रले त्यो आस्थाको केन्द्रलाई व्यापारिक केन्द्र बनाउनु हुँदैन भनेर पटक पटक निर्णय गरेको छ, राज्यलाई सचेत पनि गराएको छ। र अहिले पाथिभरा आन्दोलन त कस्तो उग्र रूप लियो भने जस्तोसुकै अवस्था भए पनि राज्यले गोली ठोक्नु त हुँदैन नि। भनेको राणाकाल र अहिलेमा के फरक भयो त हाम्रो लागि? के का लोकतन्त्र, के का गणतन्त्र? अहिले पनि कसैले विरोध गर्यो भने गोली नै ठोकेर मार्ने हो भने त यो देशमा त अहिले पनि बोल्न डर मर्दो भयो। भनेपछि यस्तो त्यो लाजमर्दो एउटा मन्दिरमा यस्तो गर्नु हुँदैन भने आन्दोलन गर्दा अरू विभिन्न तरिका हुन्छन् हिंसालाई नियन्त्रण गर्ने। त्यो गोली ठोकेको कुरामा पनि हामीलाई आपत्ति छ र राज्यले त माफ माग्नुपर्छ, त्यो सिडिओलाई किन कारवाही भएन, त्यहाँको पुलिसहरूलाई किन कारवाही भएन, यी मानव अधिकारवादीहरू कहाँ छन् होइन? यो अरू नचाहिने कुरामा बोल्ने यो सुकिला मुकिला मानवाधिकारवादीहरूलाई अहिले विदेशले पैसा दिन छोड्यो कि के हो? विदेशबाटै सञ्चालित सङ्घ संस्थाहरूले खुब मानवाधिकारको कुरा गर्थे, यो आफ्नो क्षेत्रमा कुनै कुरो माग राख्दा गोली चलेको विषयलाई कसैले पनि उठाएको देखेन। नेपालको मेन स्ट्रिम मिडियाले पनि त्यसलाई जसरी भन्नु न, अहिले देशको विरुद्धमा, कुनै समुदायको विरुद्धमा वा हिन्दुत्वको विरुद्धमा कुनै एउटा समुदायले सामान्य केही गर्यो भने नेपालका मिडियाहरूको फ्रन्टलाइन न्युज बन्छ। तर आज स्वदेशी संस्कृतिको लागि, स्वधर्मको लागि, आफ्नो पहिचानको लागि कोही लड्दैछ भने त्यसलाई फ्रन्टलाइनमा मिडियाहरूले स्पेस दिइरहेको छैन। त्यही भएर यो सबै कुराहरू चाहिँ छलफलको विषय, उठाउनु पर्ने विषय हो। भोलि 12:30 बजे एउटा ग्रुपले माइती घरबाट आन्दोलन सुरु गर्ने भनेको छ, हामी पनि त्यसमा सहभागी हुन्छौँ। कुनै पनि मठ मन्दिरमा भएको हस्तक्षेप, त्यो पनि विधर्मीहरूले, धर्म नमान्नेहरूले, धर्ममा आस्था नराख्नेहरूले, ईश्वरको नाममा कसम खान्न भन्नेहरूले, ईश्वरको नामको के अरे ईश्वरमा विश्वास नगर्नेहरूले मठ मन्दिर चलाएको हामी स्वीकार्दैनौँ। नेपालका सम्पूर्ण 142 भाषी पुगे भन्ने कुरो छ। 123 पहिले संविधानले निर्धारण गरेको थियो, पछि 133 पुगेको थियो, अहिले 42 भाषा पुग्ला भने जस्तो छ। हरेक भाषामा आफ्ना मान्यताहरू छन्। जस्तो यहीँ स्वयम्भूमा पनि हार्ती माता भन्छौँ हामीले, तर नेवार समुदायले अजिमा माता भन्छ। त्यसै गरी त्यो पाथिभराको नाममा त्यत्रो लफडा गर्नै पर्दैन, आफ्नो भाषाअनुसार आफ्ना देवी देवताका नाम हुन्छन्। त्यसमा कुरा हामी हिन्दू समाजले नै आपत्ति गर्दैन। हिन्दू भनेको समग्रमा बहुलवादी चिन्तन हो। नाथ, वैष्णव, शैव होइन, सिख, जैन, किराँत, बुद्धिस्ट, यो समग्र मिलेर सनातन हिन्दू भयो। त्यही भएर सनातन हिन्दू चाहिँ हामीले बहुलवादी, बहुवचन र बहुलवादी शब्द भएको हुनाले हामीले एकलवादी शब्दहरूलाई हामीले धेरै निन्दा गर्नु पनि पर्दैन, हाम्रै परम्पराबाट आएका शब्दहरू हुन्, ती सबै मिलेर नेपाल बन्या हो। त्यही भएर यो समग्र कुराहरूलाई अहिले मिडियाहरूले सबैलाई सुसूचित गरिदिनु पर्ने कुरा के हो भने नेपालको स्थानीय धर्म संस्कृति परम्परामाथि अतिक्रमण भइरहेछ। राजनीतिमा अतिक्रमण छ, धर्ममा अतिक्रमण छ, आर्थिक क्षेत्रमा अतिक्रमण छ, सामाजिक क्षेत्रमा अतिक्रमण छ, हरेक ठाउँमा अतिक्रमण छ। त्यो अतिक्रमणको विरुद्धमा यो स्वदेशी आन्दोलन हो। यसमा सबैले एकबद्धता जनाउन हुन र जसको जसको फुर्सद छ भोलिबाट आन्दोलनमा रोडमा आउन हुन पनि अनुरोध गर्दछौँ। हस्, धन्यवाद।
रक्षकाली जय गोर्खाली। सर्वप्रथम भोलि बसन्त पञ्चमी, पुरानो पतझडहरू जाने झरेर नयाँ पालुवा पलाउने, हाम्रो शिक्षा नयाँ बालबालिकालाई जाने शिक्षा दिलाउने, नयाँ जीवन सुरु गर्ने, खेती प्रणालीको पनि नयाँ कुराहरू सुरु गर्ने भोलि दिन हो। यसको अवसरमा म देशभित्र र बाहिर रहनुभएका 3 करोड नेपाली र 9 करोड गोर्खालीलाई म प्रणाम गर्न चाहन्छु, सम्झिन चाहन्छु, शुभकामना भन्न चाहन्छु। पाथिभराको विषयमा लिएर जुन परिस्थिति सिर्जना भएको छ त्यसको पक्षमा बुँदागत रूपले चाहिँ हामी के निवेदन गर्न चाहन्छौँ भने यो हाम्रो सभ्यता, संस्कृति र अस्तित्वको विपक्षमा छ। त्यस कारणले अविलम्ब यसलाई क्याबिनेटबाट चाहिँ खारिज गर्नुहोस् भन्ने चाहिँ एक नम्बर बुँदामा चाहिँ यो कुरा चाहिँ हामी राख्न चाहन्छौँ। दोस्रो बुँदा, तपाईँहरूले लगानी गर्न पाएन भन्ने खालको कुरा गर्नुहोला। लगानी गर्ने तपाईँहरूको चाहिँ वातावरण त्यहाँबाट चाहिँ हामी सुरक्षित ठाउँमा लैजाउँला। पाथिभरामा होइन केबल कार, त्यो अरुणको नदीको नदी नदी चाइनाको चाहिँ बोर्डरसम्म तपाईँले पठाइदिनुहोस् न, हामी पनि $2000 थपिदिउँला त्यसमा। त्यहाँबाट चाइनाको सामान यता, यताको सामान उता जाने व्यापार गरौँला। पाथिभरा लभ गर्न जाने ठाउँ होइन, रोमान्स गर्न जाने ठाउँ होइन, त्यो साधना गर्न जाने ठाउँ हो, तपस्या गर्न जाने ठाउँ हो। तपस्या गर्नलाई हिँड्नुपर्छ, चढ्नुपर्छ। त्यहाँ केबल कार पाथिभरामा मात्रै होइन, अब सगरमाथा आरोहण गर्ने कार्यक्रम पनि बन्द गर्नुपर्छ। सगरमाथा जुत्ता लिएर जाने त्यहाँ माथि चढ्ने ठाउँ होइन, त्यो देउताको निवास स्थल हो, त्यो पूजा गर्ने परिक्रमा गर्ने स्थान हो। सगरमाथा समेत चाहिँ आरोहण गर्न बन्द गर्नुपर्छ। यो कुरा पनि हामी यहाँबाट भन्न चाहन्छौँ। किन त भन्दाखेरि यो कोही एउटा दुईवटा व्यक्ति चाहिँ नेता बन्ने चाहिँ प्रक्रिया होइन। यो चाहिँ देशभरिका धार्मिक सम्पदाहरूको चाहिँ संरक्षण गर्ने आवाज र शक्ति जुन पाथिभरा माताले जागृत गर्नुभएको चाहिँ छ। म पाथिभरा मातालाई नमन भन्न चाहन्छु। मुकुङलुङ भने पनि त्यही हो, युमा भने पनि त्यही हो, पाथिभरा पनि त्यही हो, घाम भने पनि त्यही हो, जाने सूर्य भने पनि त्यही हो, सन भने पनि त्यही हो। कुरा यही हो। त्यस कारणले चाहिँ कुरा यतिमा मात्रै सीमित छैन। क्यालिफोर्नियामा आगो लाग्यो, किन लाग्यो, कसले लगायो, त्यो कुराको खोजी गर्न जरुरी छ। संसारलाई चाहिँ रिमोट कन्ट्रोलबाट कन्ट्रोल गर्ने अभियान अन्तर्गत यी सबै कुराहरू चाहिँ यहाँ भइरहेका छन्। म राष्ट्रपति ट्रम्पलाई यहाँबाट चाहिँ निवेदन गर्न चाहन्छु कि शान्तिको पक्षमा तपाईँहरू उभिनुपर्छ। तेस्रो विश्वयुद्ध हुनु भनेको चाहिँ संसार नष्ट हुने प्रक्रिया हो। आणविक हतियारहरू चाहिँ संसारभरि जाने छ, त्यो हतियार पड्कियो भने चाहिँ यहाँ जीव जन्तु पनि चाहिँ बाँच्ने जाने अवस्था जाने छैन। त्यस कारणले शान्तिको पक्षमा अमेरिका, भारत, चाइनादेखि रसियासम्मलाई हामी चाहिँ यहाँबाट अपिल गर्न चाहन्छौँ। आगो लागेको छ, नेपालबाट आविष्कार गरेको गाँजाको डाँठ र गाईको गोबरबाट बनेको चुना र सुर्की मिसाएको आगो नलाग्ने इँटा हामीले क्यालिफोर्नियाका एकजना युवा घुम्दै आउनुभएको थियो, नाम गणेश राखेर गणेशको मूर्तिमा पूजा गराएर उहाँलाई चाहिँ हामीले सन्देश दिएर पठाइदिएका छौँ। यो शान्तिको सन्देश, प्रेमको सन्देश, गोरखनाथको सन्देश, विश्व शान्तिको सन्देशको रूपमा चाहिँ त्यो इँटा हामीले पठाएका छौँ। म त्यो निवेदन पनि यहाँबाट गर्न चाहन्छु। नेपाली दाजुभाइहरूलाई निवेदन के हो भने 300 वर्षदेखि, अझ भनौँ 14औँ शताब्दीदेखि जब इस्ट इन्डिया कम्पनी जाने यो भूमिमा छिर्यो, सनातनको भूमिमा, त्यहाँबाट भएको कुराहरू अहिलेसम्म कन्टिन्यू छ। हिजो रस्सा जाँदाखेरि जुन यात्रा रस्सा जाने यात्रा चाहिँ पृथ्वीनारायण शाहको पालामा चाहिँ रोकिएको थियो, त्यो यात्रा फेरि सुरु भएको छ। हिजो 4000 मानिसहरू भित्र छिर्न नपाएर जाने युद्धमा चाहिँ ढलेका थिए, आज यो देश उनीहरूले चलाइरहेको अवस्था छ। त्यस कारणले संसारभरि फैलिएर रहनुभएका एक हुनुहोस्। यो हिन्दुत्व भनेको के हो, हिन्दू भनेको के हो? हिन्दू भनेको चाहिँ अज्ञानताको नाश हो। यो कसैको विपक्षमा छैन। वसुधैव कुटुम्बकम, ब्रदर पत्रकार साथी, वसुधैव कुटुम्बकम भनेको के हो? हो त्यो भूमि हो यो। यो भूमिले चाहिँ युद्धलाई रोक्ने, आणविक हतियारहरूलाई चाहिँ समेत चाहिँ निस्तेज गर्ने वातावरण सिर्जना गर्ने त्यहाँसम्मको ज्वारबाट यो शक्ति पाथिभराबाट जागेको छ भन्ने मलाई लाग्दछ। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने सरकारलाई विनम्रतापूर्वक यो चाहिँ फिर्ता लिनुहोस्। हाम्रा दुईजना भाइहरूमाथि जाने गोली चलेको छ, एउटाको खुट्टा काट्नुपर्ने अवस्था आएको छ, अर्कोलाई चाहिँ फोक्सोमा छिरेको छ। तेस्रो गोली चल्यो भने गोलीको जवाफ मट्याङ्ग्रा हुन सक्दैन। यो कुरा पनि म यहाँबाट निवेदन गर्न चाहन्छु। हामी शान्तिको पक्षमा यहाँ नेपाललाई चाहिँ शिवजीको देश, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया, गोरखनाथको देश वसुधैव कुटुम्बकम, 116 राष्ट्रले चाहिँ लेखेर शान्ति क्षेत्र भनेर दिएको छ। म यहाँबाट सबभन्दा पहिला श्रद्धेय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई म आग्रह गर्न चाहन्छु, 116 राष्ट्रलाई विश्वले चाहिँ शान्ति क्षेत्र भनेर लिएको चाहिँ छ। तपाईँहरू नेपालमा हिन्दू राष्ट्र स्थापना गर्न चाहनुहुन्छ, तर नेपालको लागि चाहिँ शान्ति क्षेत्र मान्न तपाईँहरू चाहनुहुन्न भने तपाईँहरूले कसरी चाहिँ स्थापना गरेर चाहिँ हिन्दू राष्ट्र नेपालमा स्थापना हुन्छ? म उहाँ चाहिँ जगन्नाथपुरीका चाहिँ शङ्कराचार्य महाराजलाई पनि म भन्न चाहन्छु, सबभन्दा पहिला 117औं नम्बरमा नेपाललाई शान्ति क्षेत्रको हस्ताक्षर भारतले तत्काल गर्नुपर्छ। यो निवेदन यो विश्व शान्तिको पक्षमा गोरक्ष भूमि नेपालबाट हामी गर्न चाहन्छौँ। कुरा रह्यो समृद्धिको, विकास विरोधी भन्ने जुन कुराकानी छ, तपाईहरूलाई हामी आग्रह गर्न चाहन्छौँ। 5 गको सिद्धान्त, गोरक्षनाथ गाई गाँजा गाउँ र ज्ञान। गाँजाको पछाडि आयुर्वेद छ, ज्ञानको पछाडि वेद छ। यो 5वटा कुरालाई चाहिँ बुदागत रूपमा भनेका छौँ। तपाईँहरूले चाहिँ 30 वर्षदेखि चलाइरहेको व्यवस्थामा मेलम्चीको खानेपानी पुरा भएको छैन, दोष कसलाई दिने? दक्षिण एसियाको सबभन्दा गरिब राष्ट्र भनेर अन्तर्राष्ट्रिय मुद्रा कोषले चाहिँ हामीलाई ऱ्याङ्किङ गरेको छ, दोष कसलाई दिने? एक्चुअली हामी को हो भनेर खोज्यो भने वेद यहाँ जन्मिएको थियो, भाषा यहाँ जन्मिएको थियो, लिपि यहाँ जन्मिएको छ, मानव सभ्यताको विकास भएर चाहिँ संसारभरि फैलिएर गएको थियो भनेर अन्तर्राष्ट्रिय चाहिँ भाषाविद जर्जबानले आएर अस्ति 2 महिना अगाडि मात्रै नेपालमा भनेर गएको परिस्थिति छ। त्यस कारणले यो नेपालको सभ्यता भनेको चाहिँ संसारको सम्पदा हो, यसलाई नष्ट गर्न कसैले पनि पाइँदैन। विश्व सम्पदा हो यो आफैमा नेपाल भूमि भन्ने, यो सगरमाथा संसारको शिर यहाँ छ। अहिले चाहिँ जुन वायुमण्डलको चाहिँ समस्या भइरहेको छ, जलवायु परिवर्तनका कुराहरू आएका छन्, कार्बनका कुराहरू आएका छन्, यो सबै कुरालाई समाधान गर्न सक्ने सूत्र यो 5 गभित्र छ। खोजेर हेर्नुहोस्, बहस गर्न तयार गर्न प्राध्यापक, बुद्धिजीवी, पत्रकार, राजनीतिज्ञ कोही हुनुहुन्छ भने मजाले बसेर चाहिँ बहस गर्नलाई हामी चाहिँ छिट्टै एउटा विचार गोष्ठी आयोजना गर्दैछौँ, त्यहाँ हामी निम्ता गर्न चाहन्छौँ। त्यस कारणले कुरा के हो त भन्दाखेरि राष्ट्रलाई एक बनाएर शान्ति र समृद्धिको बाटोमा लैजानु पर्ने अवस्था हाम्रो सामु आएको छ। किनभने हामी अस्तित्व नामेटको चाहिँ अन्तिम घडीमा बिरामी भएर घाटमा लगिन्छ नि लास, घाटे वैद्यका त्यहाँ अवस्थामा छौँ। घाटबाट उतातिर जाने या जीवनतिर फर्किने हामी नेपालीले गोर्खालीले रोज्नुपर्ने अवस्था चाहिँ छ। 40,000 मानिसहरूले विदेशीको चाहिँ तलब खाएर चाहिँ देशका विरुद्ध गद्दारी गरिरहेका चाहिँ छन्। एनजिओ आइएनजिओ चलाएर चाहिँ जिल्ला गाडीमा चलेर देशप्रति गद्दारी गरेर चाहिँ हिँडेका छन्। छर छिमेकमा को को चाहिँ छन्, राष्ट्रका विरुद्ध चाहिँ डलर खाइरहेका मान्छेहरू को को छन्, नोटिस गरौँ। आवश्यकता पर्यो भने म पाथीभरालाई जसरी पनि केबल कार हाल्न चाहन्छु भन्ने आदरणीय दाई योगेश दाईलाई भन्न चाहन्छु, टाउको लुकाउने स्थान खोज्नुहोला। यो युद्ध होइन, हामी शान्तिमा जानुपर्ने, घर परिवार मिलाउनु पर्ने, विश्वलाई नै एउटा परिवार बनाउनु पर्ने दायित्व हाम्रो काँधमा छ। आफ्नो सभ्यता र संस्कृति नामेश गर्ने र क्षणिक चाहिँ पद र चाहिँ क्षणिक पैसामा चाहिँ त्यो गर्न चाहन्छ भने टाउको लुकाउने ठाउँ खोज्नुहोला। जसले जसले देशका विरुद्ध चाहिँ काम गरिरहनु भएको छ, 7 सालको आन्दोलनदेखि अहिलेसम्म हरेकहरूले चलाएका राजनीतिक आन्दोलनहरू, वैचारिक आन्दोलनहरू, ती सबैको समीक्षा भएर नेपाल चाहिँ कुन बाटोमा जानुपर्छ त? नेपाल के हो त? गुरु राष्ट्र हो, विश्वले चाहिँ रेस्पेक्ट गर्नुपर्ने ठाउँ हो। हामीले त्यहाँसम्म पुर्याउने गरेर चाहिँ यो आन्दोलन सुरु भएको बेहोरा तपाईँहरू सबैलाई जानकारी गराउँदै यसको पक्षमा उभिन ओम भूत वर्तमान र भविष्य एउटै अक्षरले चाहिँ परिचय दिने चिजलाई यसबाट चाहिँ त्यो शब्दकोशबाट हटाउन खोजेर जुन गरिएको नक्कली काम छ नि, ब्रह्माण्ड नै ओम बिना चल्दैन, त्यसलाई शब्दकोशबाट हटाउन खोज्ने यस्तो नक्कली बुद्धिले चाहिँ संसार चल्न सक्दैन। प्रेम र बन्धुत्वले संसार चल्छ, त्यसको विचार भनेको चाहिँ यो भूमिमा छ, गोरक्ष भूमिमा गोरक्ष साम्यवाद। यो यति कुरा राखेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा छरिएर रहनुभएका विद्वानहरूलाई बहस गरेर राष्ट्रलाई सच्चा सनातन भूमिकामा उभ्याउनु पर्ने र विश्व शान्तिको नेतृत्व गर्नुपर्ने ठाउँमा राष्ट्रलाई एक बनाउनुपर्छ। यही कुराका लागि हामी उपस्थित भएका छौँ। गोली नचलाउनुहोस्, शान्तिको सन्देश पठाएका छौँ। चिन्नु भएन भने पछि आफै बुझ्नुहुनेछ। संसारमा 8 अरब मानिसहरू छन्, 8 अरब मानिसका फरक फरक धारणाहरू छन्, तर सत्य के हो त्यो चिन्नुपर्छ र त्यसलाई मान्नुपर्छ। कुरा यति मात्रै हो, हैन? प्रकृति भनेको के, हैन? प्रकृति भनेको चाहिँ पानी, जमिन, वायु, वायुमण्डल, आकाश, अग्नि, हैन? योभन्दा पर कोही पनि छैन। कोही छ भने आउनुहोस्, हैन? त्यस कारणले गर्दाखेरि यो कुराहरू होइन कि शान्तिपूर्ण तरिकाले हाम्रो सभ्यता र संस्कृतिलाई जोगाएर त्यसको आधारमा चाहिँ हामीले समृद्धि खोज्ने कुरा हामीले उठान गर्न खोजेका छौँ। लगानी गर्ने महानुभावहरू तर्सनु पर्दैन। तपाईँले केबल कारको लागि चाहिँ त्यहाँ चाहिँ जति लगानी गर्न खोज्नुभएको छ त्यति थोरै लगानीमा तपाईँले जति कमाउन खोज्नुभएको छ त्योभन्दा बढी कमाउने ठाउँ हामी देखाउँछौँ। ल आउनुहोस् छलफल गर्न। धन्यवाद।
आज यहाँ पत्रकार मित्रहरू उपस्थित हुनुहुन्छ, साथै युमा माङ मुक्कुम्लुङ पाथीभरा संरक्षण समन्वय समितिलाई पनि विशेष धन्यवाद, यो समय जुडाइदिनु भयो। यो आजको यस्तो परिस्थिति हेर्दाखेरि मलाई ठ्याक्क 63-64 को याद आउँछ, त्यो विद्यार्थी जीवन हुँदाखेरिको। त्यो कस्तो भन्दाखेरि 63-64मा पनि यस्तै खालको एउटा भूमिका बाँधिएको थियो। राजनीतिक संयन्त्रबाट देशी विदेशी शक्तिहरूले हाम्रा हिन्दू धर्ममाथि प्रहार गर्नलाई नेपाल देशलाई हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष कसरी बनाइएको हो भने त्यो कसैले बुझ्न सक्छन् भने 63-64 को आन्दोलनलाई अध्ययन गरे हुन्छ। त्यतिखेर के भएको थियो भन्दाखेरि पहाड र मधेसलाई दुई चिरामा टुक्र्याएको थियो। जुन टुक्र्याएको रिजल्ट भनेको धर्मनिरपेक्ष राष्ट्र हाम्रो सजिलै घोषित भयो र हाम्रो अस्तित्व त्यहाँबाट मेटियो। आज त्यही हुँदैछ। किराँतलाई एक थरी उचाल्दैछन्, बाहुनलाई खेद्नुपर्छ भन्छन्, छेत्रीलाई पूजा गर्न दिन्न भन्छन्। यो भनेको जातीय विभेद र जातीय कुराहरू इन्ट्री गराएर त्यहाँ तपाईँ हामीलाई सनातनीलाई कमजोर बनाउने खेल हुँदैछ। त्यो खेल भनेको पश्चिमेली खेल हो, तपाईँ हामीले बुझ्नुपर्छ। अहिले कस्तो छ भन्दाखेरि त्यहाँ लिम्बू लिम्बूभित्रै याकथुक लिम्बूले अर्को लिम्बूलाई होइन यो मेरै हो, यो मैले नै पूजा गर्न पाउनुपर्छ भन्ने खालको भाष्य पनि त्यहाँ सिर्जना भएको छ। त्यो ठाउँमा बाहुन छेत्रीलाई हिन्दूलाई निषेध गर्नुपर्छ पाथीभरामा। हाम्रो गुरुहरूले भनिसक्नुभयो, सम्बोधन गर्ने शब्द फरक होला, आस्था त उही छ नि त मेरो। पाथीभरा होस् कि मुकुलमुङ होस् कि जे भन्नुहोस्, मेरो आस्था उही हो, म आस्था मानेरै जान्छु। बोलाउने नाम फरक होला, आमालाई कसैले आमा भन्छन्, अब अङ्ग्रेजीमा मम्मी भन्ला होइन, मा भन्छन् हिन्दीमा, संस्कृतमा। त्यो भनेको शब्दहरू हो। शब्दको खेलमा तपाईँ हामीलाई बाँड्ने खेल पनि हुँदैछन्। अर्को चन्द्र ढकाल आइएमई ग्रुपका अध्यक्ष, उहाँलाई साँच्चीकै नेपाल देश र विकास त्यस्तै प्रेम हो भने म उहाँलाई अनुरोध गर्न चाहन्छु तपाईँहरूको मार्फत, लिपुलेक, लिपुधुरा, कालापानी जुन तपाईँ हाम्रो तीन क्षेत्र नेपालबाट सम्बन्ध विच्छेद भएको क्षेत्र हो, त्यहाँ पुग्नलाई कठिन छ। त्यो क्षेत्रमा गएर बरु केबल कार बनाउनुहोस्, तपाईँ हाम्रो राष्ट्रियता जोगिन्छ, तपाईँ हाम्रो त्यहाँका मानिसले पाउन नसकेको सुविधा पाउँछ। यो आवश्यकता भनेको पाथीभरामा केबल कार बनाउने होइन कि लिपुलेक लिपुधुरामा गएर केबल कार बनाएर त्यहाँका जनतालाई नेपालको शासन सत्तासम्म जोड्ने कुरा हो। सक्नुहुन्छ भने त्यो गर्नुहोस्, होइन भने धार्मिक नाममा व्यापारीकरण गर्न पाइँदैन। त्यस्तै आस्था हो भने पशुपतिमा तपाईँहरू पत्रकार मित्रहरू पशुपतिमा जानुहोस्, कतिको फोहोर छ त्यहाँ, कुन चाहिँ नेता, कुन चाहिँ समिति, कसलाई चाहिँ धर्मको माया भएर त्यहाँ खै त कसैले एक झारू लगाएका छैनन्। त्यो समितिको पैसा कहाँ जाँदैछ? त्यो समितिको आस्थामा चढाएको पैसामा सरकारको गिद्धे नजर किन? त्यो पनि हिन्दू धर्म धर्मनिरपेक्ष भन्ने, अनि जम्मै हिन्दू मठ मन्दिरमा चाहिँ समिति बनाएर चाहिँ पेल्ने, अनि पेलिसके पछाडि त्यहाँको पैसा राज्य सत्तामा नियन्त्रण गर्ने, अनि त्यो आफ्ना मान्छे भर्ती गरेर त्यो पैसा हामीले त चढाएको हिन्दू धर्मलाई तपाईँको सहयोग गर्नलाई, त्यहाँका हिन्दू धर्ममा जो खान पुगेका छैनन्, जसलाई लाउन पुगेका छैनन्, त्यो हिन्दू धर्मलाई प्रवर्धनको लागि चढाएको पैसा हो, राज्य सत्तालाई कर दिएको होइन। हामीले बुझ्नुपर्छ, त्यसको पनि विरोध गर्छौँ हामी यहाँबाट। अर्को कुरो, हिन्दू सभ्यता संरक्षण भनेको तपाईँको हाम्रो यो जसरी राजनीतिक पार्टीहरूले धर्मनिरपेक्ष बनाइसके पछाडि पनि हिन्दू धर्महरूलाई माथि नै टार्गेट, एउटा राज्य सत्ता नियन्त्रण गर्ने, पण्डित पुजारीहरूलाई लाइसेन्स प्रदान गर्ने र राज्यले तोकेको मान्छेले मात्र पूजा गर्न पाउने, अरूले नपाउने, पाइसकेको पनि गिद्धे नजर लाएर त्यहाँबाट कर भ्याट असुल्ने होइन। हिन्दू धर्म धर्मनिरपेक्ष राष्ट्रमा राज्य सत्तालाई त्यति हिन्दू धर्मबाट किन माया, किन मोह, किन कहाँको कस्तो प्रेम हो यो, कस्तो खालको प्रेम गर्न खोज्या? एक त मेरो अस्तित्व नस्वीकार्ने, अनि मेरो चाहिँ हरेक कुरामा उसलाई हस्तक्षेप चाहिने, यो कस्तो खालको माया हो राज्य सत्ताको हिन्दू धर्ममाथि? यो चाहिँ प्रश्न हो मेरो। अर्को यहाँ पत्रकार मित्रहरूलाई म अर्को आग्रह के गर्न चाहन्छु भन्दाखेरि गुठी गुठी बनाएर तपाईँ हाम्रो सम्पत्तिलाई, बाउबाजेले दान गरेको सम्पत्तिलाई कसरी बर्बाद पार्दो रहेछ भन्दाखेरि त्यो तपाईँहरूलाई यथार्थ बुझ्नु छ भने जनकपुर जानुहोस्, मठियानी जानुहोस्। मठियानी एउटा तपाईँ हाम्रो पुरानो गुठी हो जहाँ अहिले पनि संस्कृत पढाइ हुन्छन्, त्यहाँ बालबच्चालाई राखेर संस्कृत ज्ञान, कर्मकाण्ड ज्ञानहरू सिकाइन्छ। त्यहाँ जानुहोस्, त्यहाँका जग्गाहरू भूमाफियाहरूले कसरी कब्जा गरेका छन्, त्यहाँका महन्तलाई किर्ते चेकमा कसरी 6 महिना 7 महिनासम्म जेलमा कोचिए त्यो हेर्नुहोस्। पुरा जनकपुर तपाईँलाई 30% जग्गा भनेको मठियानी गुठीको हो, गुठीको जग्गामा बसेको जनकपुर हो, मिथिला अञ्चल। त्यहाँका जग्गाहरूमा माफियाहरूको कसरी गिद्धे नजर छन्, त्यो सम्पत्ति आज कहाँ गयो त? गुठी बनाउँदैमा त्यो सरकारको नियन्त्रण हुँदैमा त्यो सुरक्षित हुने कुरो होइन। त्यो भनेको माफियाहरूको तन्त्रमा खल्ती फिलअप गर्ने एउटा संयन्त्र बनाएको गुठी भन्ने कुरो। खै त तपाईँ हाम्रो बाबुबाजेकालमा गुठी थिएन त, जग्गा जमिन सुरक्षितै थिए त अहिलेभन्दा त, बरु अहिले पो धरापमा छन् त त्यो गुठीहरूको जग्गाहरू। त्यो जसरी उपयोग हुनुपर्ने उपयोग भएको छैन। र पाथीभरा मुकुलुममा जहाँ चाहिँ केबल कार निर्माण गर्ने कुरो छ, यो भनेको लिम्बू किराँत भनेको किराँतेश्वर महादेव, उहाँहरूले अब के नामले पुज्छन्, हामी भनेको किराँतेश्वर महादेव भन्छौँ। र किराँत भनेको हिन्दू धर्मको शिर भन्छु म, टाउको हो। उहाँहरूलाई बिस्तारै सखा पार्दै जाने, त्यहाँपछि हामीमाथि प्रहार गर्ने। तर अब कुरो भनेको विपरीत भयो। विपरीत कस्तो भन्दाखेरि अब हिन्दू, किराँत, बौद्ध हामी नछुटिएर हामी एक ठाउँमा उभिसकेका छौँ। हामीसँग किराँत साथीहरू हुनुहुन्छ, बाहुन छेत्री साथीहरू हुनुहुन्छ, तराईवासी हुनुहुन्छ, सबैको समर्थनले गर्दाखेरि अब तपाईँ हामीले गुमेको पहिचान जुन मेटिन खोजिया छ विदेशी शक्ति प्रक्रियावादीहरूले, त्यसलाई चाहिँ तपाईँ हामीले अब विफल पार्छौँ र यो कुरालाई हामी लिँदै जान्छौँ। छुट्याउन ल, ठिक छ, टाइम छोटो भएको कारणले गर्दाखेरि ठिक छ। अब तपाईँ हामीलाई कस्तो भन्दाखेरि किराँतमा हेर्नुहोस्, अब किराँतलाई तपाईँ हाम्रो विरुद्ध उचालेर फेरि जातीय द्वन्द्व, धार्मिक द्वन्द्व निम्त्याउन खोजिँदैछन्। यो कुराबाट तपाईँ हामी सम्पूर्ण जनसमुदायहरू, धर्ममा आस्था राख्ने व्यक्तित्वहरू, पत्रकार मित्रहरू, राज्य सत्ता जमैले हामी समन्वय भएर यो कामलाई हामीले एउटा जुन कुरो जस्तो क्रियाकलाप भइरहेछ त्यो बन्द गर्नुपर्छ र हाम्रो एकता सधैँ कायम हुन्छन्। हामी अब भड्किनेवाला छैनौँ। अब हामी एक अर्काको विरुद्धमा उत्रिएर धार्मिक द्वन्द्व निम्त्याउँदैनौँ भन्दै म आफ्नो दुई शब्द यहाँबाट टुङ्ग्याउँछु। धन्यवाद।
सक्यो घरको छानो छाउनी हो कि होइन, छिमेकीले पर्खाल मिचे लाउने हो कि होइन, छिमेकीले पर्खाल मिचे लाउने हो कि होइन। झ्याउकिरी झैँ बेतालामा कराइसक्यौँ धेरै, झ्याउकिरी झैँ बेतालामा कराइसक्यौँ धेरै, एउटै स्वरमा राष्ट्रियता गाउने हो कि होइन, एउटै स्वरमा राष्ट्रियता गाउने हो कि होइन। आदरणीय पत्रकार साथीहरू, सम्पूर्ण मित्रहरू, र आज धेरै विषयमा पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, म धेरै विषय भन्न चाहन्न। म ताराप्रसाद अर्याल, म गुल्मी जिल्लामा जन्मेको मान्छे हो र पाथिभराको मा मेरो सम्बन्ध पूर्वाञ्चलसँग, मेरो इलामसँग मेरो पारिवारिक सम्बन्ध विवाह वर्तन गरेको हिसाबले म 75 सालमा पाथिभरामा पुगेको थिएँ र थुप्रै त्यो पाथिभरामा केबल कारको विषयमा मिडियाबाट, सञ्चारको माध्यमबाट धेरै ठाउँमा कुराहरू पनि सुनियो र त्यहाँ हामी आनन्दले त्यो तल्लो फेदीबाट हिँड्दै हिँड्दै बिहान 2-3 3-3.5 घन्टामा हामी त्यहाँ डाँडामा पुग्यौँ। त्यसपछि गत वैशाखमा म चाहिँ यता कालिन्चोक पनि गएँ र अहिले यो पुँजीवाद चाहिँ हेर्दा चन्द्र ढकालको चाहिँ अहिले अघि सर्नु भएको छ, तर 500 वर्षदेखि चाहिँ स्थानीय संस्कृति, स्थानीय भाषा, हाम्रो प्रकृति, पर्यावरणमाथि यो पुँजीवादले चाहिँ त्यो चरम हस्तक्षेप गर्दै आइरहेको छ। यो हामीले हेर्दा चाहिँ झट्ट हेर्दा चाहिँ त्यो पाथिभरा देवमा केबलकार बन्न दिने नदिनेको विषय अहिले चर्केर आएछ, तर अहिले 200-250 वर्षदेखि जति बेलादेखि विज्ञान भन्ने सब चाहिँ विकास गरे उनीहरूले यही पृथ्वीका चाहिँ कुराहरू आज समुद्रको अक्टोपस पनि खाने, यो उडिरहेको गिद्ध पनि खाने, हात्ती पनि खाने, जुका पनि खाने, फटेङ्ग्रा पनि खाने, मान्छेको मासु पनि खाने, अब डाँडा काँडा बिक्री वितरण गर्ने सबै चिज बेच्ने। हामी अहिले नागरिक कोही पनि छैनौँ। यहाँ हाम्रो त पूर्वीय दर्शन परम्परामा हामी गोत्र परम्परा छ, हाम्रो ऋषि परम्परा छ, संस्कृति परम्परा छ, पञ्चदेवता पूजा गर्ने परम्परा छ। अब पुँजीवादको नजरमा हामी के हो, कन्ज्युमर मात्रै हो, हामी सबै के हो, उपभोक्ता मात्रै हो। यो देवीको मूर्ति उसले केही उसलाई आस्थासँग सरकार छैन, यो पुँजीवादलाई, यो चन्द्र ढकालहरूलाई केही उयोमा सरकार छैन, मात्रै कुरा व्यापारसँग मात्रै सरकार छ।
यो पुँजीवाद विरुद्धको चाहिँ संसारमा जो चाहिँ अहिले 70-75 वर्षदेखि पुँजीवादले यो संसारभित्रभरिको चाहिँ स्थानीय संस्कृति, स्थानीय पर्यावरण, हाम्रो प्रकृति, हाम्रो सभ्यता, मानवता सबै मान्छेलाई चाहिँ जेन्डरलेस, कल्चरलेस, सेन्सलेस बनाउने अभियानमा जो पुँजीवाद आएको छ त्यसको अब चाहिँ नेपालबाट हामीले प्रतिकार गर्नुपर्छ, नेपालबाट प्रतिरोध गर्नुपर्छ भन्ने अभियानको मान्छे हो। र अहिले म धेरै कुरा नदोहोऱ्याइकन यो जुन सरकारले चाहिँ यो सरकारको मिलोमतोमा चाहिँ यो क्रोनिक क्यापिटलिजमभित्र चाहिँ पुँजीपतिहरूले सरकारलाई किनेर त्यहाँभित्र चाहिँ उनीहरूले व्यापारको रूपमा त्यहाँको आस्था के हो, त्यहाँको परम्परा के हो, त्यहाँको विधि के हो, त्यहाँको विधान के हो, त्यहाँ के गर्न हुने के गर्न नहुने, भर्रै पैसा कमाउन पाएपछि बाउ पनि बेचिदिने, आमा नि बेचिदिने, देशै बेचिदिने, संस्कृति बेचिदिने, यस्तो कुरा यो अन्त मिल्छ, यो अफ्रिकातिर मिल्छ गरे त्यहाँका मान्छेले स्वीकारे, यो युरोपतिर मिल्छ त्यो गरिहाले, जेनोसाइड भयो, त्यहाँ संस्कृति नै छैन क्या, त्यो कल्चरलेस सेन्सलेस तिनीहरू रोबोट जस्ता हुन्। यो अमेरिकामा मिल्छ, अहिले 6 करोड मान्छे, अमेरिकाको 6 करोड मान्छे चाहिँ डिप्रेसनमा छ, त्यो देशमा मिल्छ। तर नेपाल भन्ने देश भनेमा यो जुन हाम्रो मानसरोवरदेखि पशुपतिदेखि चाहिँ कामाख्यासम्म जुन ट्रायङ्गुलर ठाउँ, यो जुन भूमि छ, यो भूमि भनेको चाहिँ सनातन सभ्यताको उद्गम थलो हो, प्रकृति पूजकहरूको थलो हो, यो बुद्ध विश्वलाई शान्तिको सन्देश दिने बुद्ध मार्गीको थलो भएको हुनाले यो हाम्रा डाँडाकाराहरू यहाँ धेरै साथीहरूले भन्थे यत्र हिमाल जोगाए भइहाल्यो नि, एउटा पाथीभरामा केबलकारमा गुरु भट्टराई बिहान त्यो ऋषि धमाला कार्यक्रममा बुरुक बुरुक टोपी लाएर उभिरहेको देखाएको थिएँ क्या मैले, नामै लिएर कुरा गरौँ, उहाँहरू चाहिँ प्रत्यक्ष हिसाबले कुरा कि त क्लियर भएको छ। यो देश अब चाहिँ सगरमाथामा केबलकार बनाइदिने त, चिनले चाहिँ त्यो एउटा चाहिँ हाम्रो मानसरोवरमा चिन जस्तो देशले चाहिँ केबलकार हाल्न नसकेर नहाले हो त, भारतले चाहिँ ऐन कुरा आइसके। भनेपछि हाम्रो यो संस्कृति सभ्यतामाथि पशुपति पनि उनीहरूले व्यापारीहरूले कब्जा गर्ने, अब चाहिँ पाथीभरा उनीहरूले कब्जा गर्ने, चन्द्रगिरी पनि उनीहरूले कब्जा गर्ने, भनेपछि यो के गर्न खोजे हो? यसको विरुद्धमा यो कुनै लिम्बूहरूले मात्रै विषय उठाउने विषय होइन। यो म गुल्मीको मान्छे, म अर्याल परिवारको मान्छे, हामी सबैले यो विषयमा प्रतिकार गर्नुपर्छ। पाथीभारामा अनावश्यक हिसाबले त्यो चाहिँ यो व्यापारीहरूको केन्द्र बनाउन दिनु हुँदैन। तपाईँ पत्रकार साथीहरूलाई पनि केही यो बारेमा अलि सृजनात्मक भएर खोज पत्रकारिता, सृजनशील पत्रकारिता गरेर यो हाम्रो देश, यो मैले भनिहालेँ अफ्रिकातिर, युरोपतिर, त्यहाँतिरका मान्छेहरू त्यहाँ जे जे गरे नि भयो, यो भइरहेछ। आज फिलिपिन्समा तपाईँले सुन्नुभएको छ 12 करोड मान्छेको कल्चरलेस छन्, संस्कृति नै छैन, संस्कृति नै छैन क्या त्यहाँ। त्यस्तो हिसाबले विकासको कुरा छ। हामीले हाम्रो पन सहितको विकास खोजिरहेका छौँ। हामीले खोजेको विकास र पश्चिमाहरूले खोजेको विकासमा बहुत धेरै फरक छ, बहुत धेरै फरक छ। यो कुरा अब चन्द्र ढकालहरूलाई, अब नेपालका पुँजीपतिहरूलाई पनि एउटा प्रशिक्षणको कार्यक्रम आयोजना गर्न पर्ला जस्तो छ। हाम्रो देशको विकास कुन मोडलमा हुन्छ त? विकास भने चाहिँ सबै सिद्धाएर विकास गर्ने हो त? मान्छेलाई फ्रस्ट्रेसन सहितको स्लिपिङ ट्याब्लेट खाएर सुत्नेलाई विकास भनिँदैन। हाम्रो पूर्वीय दर्शनमा हाम्रा हिजो ऋषिमुनिहरूले एउटा गाडी बनाउन नसकेर, एउटा चाहिँ केबलकार हाल्न नसकेर विश्वामित्रहरूले त्यत्रो सारा यो संसारको अहिलेसम्मको चाहिँ सूर्यको प्रकाश कति पृथ्वीमा आउन कति मिनट लाग्छ, कुन दिन सूर्य उदाउने, कति बजी उदाउँछ, चन्द्रमा कति बेला उदाउँछ, कति बेला अस्ताउँछ, कुन बेला जन्मिया मान्छेको के हुन्छ, सारा कुरा पत्ता लगाउन सक्ने हाम्रो यो चाहिँ ज्योतिष विज्ञान पत्ता लगाउने ऋषिमुनिहरूले यो प्रविधिको किन यत्रो चाहिँ चमत्कार नगरायो भन्दाखेरि प्रकृति बचेन भने, प्रकृति सिद्धियो भने, पर्यावरण सिद्धियो भने हाम्रो जग मान्छे फ्रस्ट्रेट हुन्छ, मान्छे डिप्रेसनमा जान्छ, कुनै पनि कुराले उसलाई खुसी दिन सक्दैन। प्रकृति, पर्यावरण र संस्कृति सहितको विकासको पक्षमा हामी उभिनुपर्छ। नेपालका पुँजीपतिहरूले पनि अहिलेको हावामा चाहिँ यो जो जे जता पायो त्यता भद्रगोल तरिकाले लगानी गर्ने, हाम्रो संस्कृतिमाथि दोहन गर्ने कुरातिर उहाँहरूले अलि सचेत हुनुपर्छ। यो पाथीभाराको विषय, केबलकारको विषयमा उहाँहरूले आफ्नो कुरालाई ब्याक लिएर, यो चाहिँ आफ्नो कुरालाई चाहिँ ब्याक लिएर खुरुक्क चाहिँ त्यो केबलकार कहाँ के अरू ठाउँमा लगानी गर्ने गरी तयारी गर्न र यो चेतावनी पनि हो। हामीले सामान्य ढङ्गले कुराकानी गरेका छौँ। यो विषय यदि चर्केर गयो भने यसले थुप्रै कुराहरू चाहिँ निम्ताउन सक्छ। म यो विषय पनि गम्भीर हुन आग्रह गर्दै हामी सबैको तर्फबाट पाथीभारामा केबलकारको नाममा जुन अतिक्रमण गर्न खोजेको छ त्यसको घोर विरोध गर्न चाहन्छौँ, भर्सना गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार, जय पाथीभारा माता।